Brought to you by Mountain Dew, Ricksutha Nambana.
Welcome back again to Name of the Game Football, which is brought to you by Mountain Dew. Well, अब चाहिँ कुरा गरौँ UEFA Champions League को। So Champions League 2018-19 season is over. So एकदमै इन्ट्रेस्टिङ, एकदमै थ्रिलिङ भयो यो पालिको च्याम्पियन्स लिग। सो एकदमै अब यो पालिको इन्ट्रेस्टिङ पोइन्ट भनेको च्याम्पियन लिगको फाइनलिस्ट जुन थिए they were both English team. So English team दुईजना नै भिडेको थियो च्याम्पियन्स लिगको फाइनलमा। सो यो त्यस्तो अब जहिले पनि भइराख्दैन। सो कति वर्षपछि भएको हो यो कुरा पनि। सो त्यो कारणले पनि एकदम एक्साइटेड थियो। टप टिम्सहरू पहिला नै आउट भइसकेको थियो। रियल मड्रिड जो डिफेन्डिङ च्याम्पियन हो, आइएक्सले आउट गरेको थियो, युभेन्टस पनि आउट भइसकेको थियो, बार्सिलोना जस्तो टिम पनि आउट भएको थियो। And finally at the final there were the two top teams of England, Liverpool and Tottenham Hotspur. So दुईजनाको यो क्ल्यास एकदमै इन्ट्रेस्टिङ र थ्रिलिङ हुनेवाला नै थियो। The final match of the UEFA Champions League 2018-19 season. So यसको फाइनल म्याचको फाइनल हाइलाइट्स अबको क्रममा नेम अफ the game फुटबलमा। So let's look at the final match of UEFA Champions League, Tottenham versus Liverpool. So that's it. Historic season for Liverpool. Liverpool clinched the title for the sixth time. So after 2005, Liverpool won the title of UEFA Champions League. So Liverpool ko yo season एकदमै राम्रो प्रदर्शन भयो। सो च्याम्पियन्स लिग पनि लिभरपुलले जिते। सो फ्यान्सहरू पनि एकदमै खुसी हुनुहुन्छ यो पालि लिभरपुलको fan. So what they have to say, त्यसको लागि आज मैले निम्त्याएकी छु सोमा लिभरपुलकै फ्यान हुनुहुन्छ, एकदमै ठुलो फ्यान हुनुहुन्छ लिभरपुलको, आशिष रेग्मीजी। आशिषजी, welcome to the show again.
Thank you so much.
So before यहाँ आउनुभएको थियो सोमा होइन, सो अब च्याम्पियन्स लिगको धेरै नै लाइक म्याचेसहरू बाँकी नै थियो, हुनु बाँकी थियो है, अनि जित्ने हो कि होइन भने धेरै नै अब डाउट्सहरू थियो।
Thanks. Yeah. हामी क्वार्टर फाइनलमा थियो म लास्ट टाइम। या या।
And Liverpool has won, historic season for Liverpool.
त्यही जो अझै पनि स्टिल बिलिभ नै भइरहेको छैन कि we won भनेर। अब कस्तो थियो भन्दा, तर हामी च्याम्पियन्स लिग फाइनलसम्म आउँदा हुन्छ नि एकदमै टफ रन थियो कि। अब ग्रुप स्टेजमा नै अब PSG होइन, नापोली टफ थियो होइन।
एकदम टफ टफ टिम नै परिरहेको थियो।
अनि कस्तो थियो भन्दा अब लास्ट गेमसम्म पुग्दा पनि, ग्रुप स्टेजको लास्ट गेमसम्म पुग्दा पनि अब लिभरपुल जाने हो कि होइन भन्ने नै थिएन कि। अब एकदमै त्यो गेम जित्नै पर्ने थियो, लिभरपुलले नापोलीसँग थियो होइन, अनि नापोलीले चाहिँ ड्र गरे पनि हुन्थ्यो कि, अनि त्यस्तो थियो। एन्ड जित्दै आयो होइन। त्यस पछाडि फेरि अब बायर्न म्युनिक 16मा, बायर्न म्युनिकलाई पनि अब एलियन्स एरिनामा गएर जस राम्रो गेम खेलेर आयो होइन पोर्तोसँग। बरु त्यो पोर्तोसँगको गेम चाहिँ अलिकति इजी जस्तो भइरहेको थियो होइन। एन्ड then बार्सलोनासँगको गेम हेर्दा त क्याम्प नौमा अब हामीले 3-0 हार्यो होइन। अनि अब कस्तो भइरहेको थियो भन्दा ल कमब्याक गर्छ र भने जस्तो भइरहेको थियो, हेर्ने कि नहेर्ने, हेर्ने कि नहेर्ने जस्तो पनि भइरहेको थियो कि। अनि जो एनफिल्डमा हामीले एउटा खतरा हुन्छ नि मिराकल नै भन्छु हुन्छ नि, त्यो एउटा म्याजिकल मुभमेन्ट नै लिएर आएर 4-3 कमब्याक गरेर फाइनलसम्म आइपुग्यो। फाइनलसम्म आइपुग्दा चाहिँ अब कस्तो भयो थियो भन्दा फाइनल स्टार्टिङमा बार्सलोनासँग कमब्याक गर्दा त ल टटनह्याम त हो नि जितिहाल्छ भन्ने जस्तो टाइपको फिल भइरहेको थियो होइन। तर बिफोर the game हुन्छ नि त्यो लास्ट अब म्याच डेमा आइपुग्दा चाहिँ अलिकति नर्भसनेस चाहिँ आइरहेको थियो कि ल भन्ने जस्तो हुन्छ नि, डर चाहिँ लागिरहेको थियो। अनि गेम हेर्न बस्यो फाइनल, अब एज अ गेम त्यस्तो कम्पिटेटिभ गेम चाहिँ कम्पिटेटिभ गेम चाहिँ भएन।
त्यस्तो उत्कृष्टता थिएन गेम होइन।
अनि लिभरपुल लक्की पनि भयो। अब गेमको स्टार्टिङ 30 सेकेन्ड्स 1 मिनटमा नै पेनल्टी पायो होइन। अब सिसोको एउटा अलिकति मिस्टेक पनि भन्छु म, त्यो पोजिसनमा उसले अलिकति हात फैलाएर बसिरहेको थियो होइन। एन्ड मानेले त्यसको फाइदा त लिइहाल्यो। अब अलिकति त्यो अब हुन्छ नि जानेर गरे हो नजानेर गरे हो त थाहा भएन होइन। तर जस लिभरपुल लक्की पनि भयो। अनि अब त्यही लिड जोगाउँदै गेम खेल्यो कि स्पर्सहरू चाहिँ बरु अलिकति एट्याकमा थियो होइन। लिभरपुल त एकदमै लेजी गेम भइरहेको थियो, उनीहरू डिफेन्सिभली चाहिँ they are good होइन।
एकदमै यो फाइनलको गेम हो र भन्ने खालको क्वेसन पनि आइरहेको थियो के।
त्यही एक्ज्याक्टली त्यही मैले कति धेरै पण्डिट्सहरूले भने होइन, कति धेरै मिडियाजहरू पनि हेरिरहेको थिएँ कि मैले, फुटबल पण्डिट्सहरू यताउता सबैले भन्न त कसैले पनि टटनह्यामले जित्छ भनेर प्रेडिक्ट गरेकै थिएन होइन। सबैले लिभरपुलले जित्छ लिभरपुलले जित्छ नै भनिरहेको थियो। अनि पछि त्यो आफ्टर the match हुन्छ नि त्यो सबैको त्यो ऊहरू न्युजहरू हेर्दा यताउता हेर्दा होइन, सबैले त्यही नै भनिरहेको थियो कि जस्ट बिलो एभरेज नै रेट गरिरहेको थियो कि गेमलाई। एज अ म्याच चाहिँ त्यस्तो रमाइलो चाहिँ भएन, फाइनल हो र भन्ने जस्तो चाहिँ भयो होइन।
तर at the end of the day जे भए पनि
प्रिमियर लिग हेरेर आएको कि युएफए च्याम्पियन्स लिग हेरेर आएको हो?
एक्ज्याक्टली, त्यो गेम त लिभरपुल भर्सेस स्पर्सको त्यो गेम त मैले प्रिमियर लिगमा हेरेको भए पनि बिलो एभरेज नै रेट गर्ने गेम हो कि। प्रिमियर लिगमा नि त्योभन्दा धेरै इन्टेन्स गेम हुन्थ्यो होइन। हुन त अब कस्तो भन्दा लिभरपुलले सुरुमा नै लिड लिइहाल्यो।
त्यो पेनाल्टीको यहाँले कुरा हाल्नु भएन, पेनाल्टीको पनि कति धेरै कन्ट्रोभर्सिजहरू पनि आयो होइन।
एक्ज्याक्टली, controversial.
So was that a penalty or not भन्ने कुरा पनि आयो। सो कसैले लाइक त्यो ह्यान्डबल पनि भएको थिएन, आर्म्सबाट लाएर सोल्डरबाट लाएर यसरी पास भएको हो।
बडीबाट अनि त्यस पछाडि ह्यान्डमा गएको थियो होइन। त्यही भएर अब अलिकति कन्ट्रोभर्सियल पेनल्टी त हो त्यो है। अब कस्तो हुन्छ भन्दा मैले त्यो यसको बारेमा चाहिँ हेरिरहेको थिएँ कि अब कमेन्टेटरले त it was a clear penalty भनेर भनिरहेको थियो होइन। तर अब त्यो पेनल्टी पहिला अब रेफ्रीले डिसिजन नलिएर भारमा गएको भए चाहिँ हुन्छ नि डाउटफुल नै हो कि पाउने हो कि होइन भनेर। तर रेफ्रीको डिसिजन जहिले पनि फाइनल डिसिजन नै हुन्छ होइन फुटबलमा। अब जस पेनल्टी दियो होइन, we were lucky पनि भन्छ।
लकी भयो किनकि विदिन गेम सुरु भएको केही मिनटमा भनौँ न केही सेकेन्डमा नै अब पेनाल्टी पाएर सालाको त्यो जुन पेनाल्टी भन्ने बित्तिकै अब यस्तो बिग स्टेजमा त लाइक टप प्लेयरहरू नै कहिलेकाहीँ चुकिरहेको हुन्छ।
या एक मिनटमा नै, विदिन अ मिनट होइन, त्यही। या एक्ज्याक्ट, एक्ज्याक्टली। त्यो पेनल्टी त कस्तो भन्दा अब त्यो मानेले त्यो पेनल्टी पायो होइन, पाए पछाडि अब कस्तो भन्दा म एकदमै नर्भस के त्यति बेला के।
कन्सिड गर्यो।
अब त्यहाँनिर कस्तो भन्दा स्क्वाडमा त्यति बेलासम्म मिल्नर थिएन नि होइन, ऊ बेन्चमा थियो होइन। अनि मिल्नर भएको भए चाहिँ मिस्टर कन्सिस्टेन्ट भने जस्तो लाग्छ कि पेनल्टी उसले जहिले पनि लिन्छ भने जस्तो हुन्छ। अब साला पेनल्टी टेक गरिरहेको थियो होइन, अब मिस हुने हो कि भने जस्तो के हुन्छ नि, डर पनि लागिरहेको थियो होइन। मैले लिटरल्ली त्यो पेनल्टी हेरेन कि, पछि रिप्लाई मात्रै हेरेँ कि मैले हुन्छ नि, आँखा बन्द गरेर बसिरहेको थिएँ कि एकदमै नर्भस भइरहेको थिएँ। तर फाइनल्ली we won होइन। अनि अर्को डिभोक ओरिगीको एउटा हुन्छ।
डिभोक ओरिगी त अब he is a semi final hero, so he came as a super sub.
Yeah, semi final as well as final hero.
यो पालि पनि सुपर सब भएर आए।
किनभने तपाईँको हामी 1-0 लिडमा थियो गेमको होइन। फर्स्ट हाफ त्यत्तिकै सक्यो, सेकेन्ड हाफमा टटनह्यामले अब एकदमै तिनीहरू एट्याकिङमा आइरहेको थियो कि अब आफ्नो डिफेन्डरहरू डिफेन्सिभ मिडहरूलाई पनि सब गर्दै हुन्छ नि, उनीहरूले लुकास मोरालाई पनि सब गरिसकेका थियो, ल्याइसकेका थियो गेममा होइन, लोरेन्टलाई पनि थपिरहेको थियो। अनि अब उनीहरू त गोल स्कोर गर्ने भन्ने पोजिसनमै आइसकेको थियो नि त। अब चारजना स्ट्राइकरको टिम भइसकेको थियो कि त्यति बेला उनीहरू। अनि एट्याकमा उनीहरू एकदमै गुड देखिरहेको थियो। अनि अब त्यो 1-0को लिड त अब कति बेला गोल फर्काउने हो भन्ने स्योरै हुँदैन नि त, डर लागिरहेको थियो।
हो त्यो त हो।
अनि अब कर्नरमा that was the त्यो एकदमै नाइस, एकदमै राम्रो मुभमेन्ट भइरहेको थियो। अनि अलिकति डिफेन्सिभ एरर चाहिँ हो है टटनह्यामको ओरिगीको गोलको लागि है, अलिकति डिफेन्सिभली उनीहरूको एरर चाहिँ हो त्यो।
या
ओरिगीले जस चान्स पायो हिटेक होइन, गोल पनि भयो। अनि त्यस पछाडि चाहिँ ढुक्क के ल जित्यो भनेर हुन्छ नि। अनि and then I started celebrating पनि के त्यस पछाडि।
सो एकदम सेमी फाइनलमा हिरो बनाएको थियो, यता पनि अब सबबाट आएर एकदम हिरो भयो।
या,
सो ओरिगीको अलिकति प्राइस
किनभने फिर्मिनो अलिकति पोर पनि देखिरहेको थियो गेममा, ऊ इन्जरीबाट फर्काएको थियो होइन।
ऊ इन्जुरी पछि पनि आएको थियो, त्यही भएर पनि हो।
अनि एक्ज्याक्टली, अनि ऊ त्यो फुल्ली फिट जस्तो पनि देखिरहेको थिएन गेममा। सो अनि अलिकति छिटो नै सब गराएको थियो नि त ओरिगीलाई पनि, अराउन्ड त्यही 57 56 मिनटमा नै सब गरिसकेको थियो।
सो त्यही भएर अब Origi came as a hero. So त्यही पनि गेम अलिकति फितलो नै थियो होइन।
या,
सो यता स्पर्सको पनि धेरै नै चान्सेसहरू
स्पर्सको पनि कस्तो थियो भन्दा उनीहरू एट्याकमा आउन चाहिँ खोजिरहेको थियो होइन, तर उनीहरूको पनि त्यस्तो क्लियर चान्सेसहरू निस्केकै थिएन कि। Son was good in game है, मैले हेरिरहेको थिएँ, तर हामी चाहिँ डिफेन्सिभली एकदमै स्ट्रङ देखेको थियो कि गेममा। एलिसनले सेभहरू पनि एकदम राम्रो गर्यो होइन। अनि भ्यान्डाइकको त कुरै नगरौँ, त्यो सनको त्यो एक दुईवटा मुभहरू चाहिँ मैले हेरिरहेको थिएँ होइन, उसले त्यो इन्सेप्सन्सहरू गराए होइन, मलाई एकदमै त्यो हुन्छ नि जस हामी डिफेन्सिभली चाहिँ एकदमै स्ट्रङ थियो, तर गेम चाहिँ हुन्छ नि त्यो जुन अब लिभरपुलले जतिको प्रेसिङ गर्छ होला गेममा।
is best एकदम। इभन अब बल पोजिसनमा पनि स्पर्सको अलिक धेरै नै बल पोजिसन थियो होइन, जित्नको लागि एकदमै धेरै कोसिस गरेको थियो।
या एक्ज्याक्टली, या
ह्यारी केनको पनि यसमा कमब्याक भएको थियो।
त्यही बल त उनीहरू मात्रै खेल्यो होइन, बल त टटनह्याम मात्रै खेल्यो कि लिभरपुल, हामी त लिड मात्र जोगाउनलाई होइन एकदमै डिफेन्सिभली बसिरहेको थियो कि हामी।
लिभरपुलले यतिकै हुन्छ नि खेले खेले अलिअलि जित्यो। जुन त्यो अर्ली गोल नभएको भए अलिकति टाइट हुन्थ्यो होला गेम, एकदमै टाइट हुन्थ्यो होला,
एक्ज्याक्टली, त्यो गोल नभएको भए त यो त्यो एक मिनटमा नै गोल नभएको भए चाहिँ हुन्छ नि स्कोर पनि 2-0मा इन्ड हुँदैन थियो जस्तो लाग्छ मलाई।
एकदम टाइट हुन्थ्यो गेम, हुँदैन थियो। यहाँ
यो 3-2 4-3 त्यस्तै हुन्थ्यो जस्तो लाग्छ।
सो ह्यारी केन पनि अब कमब्याक गरे होइन, यत्रो इन्जुरी यत्रो ग्याप भएपछि।
या,
सो we could see एकदमै अलिकति राम्रो पर्फर्मेन्स, एकदम गुड सट्सहरू पनि ह्यारी केनको हामीले हेर्न सक्यौँ, हेऱ्यौँ यो पालि।
हेऱ्यो, या,
बट अनफर्चुनेट भन्नुपर्छ स्पर्सको टिम योपालि।
त्यही अलिकति अनलक्की चाहिँ हो है स्टार्टिङमा नै, अब अलिकति कन्ट्रोभर्सियल पेनल्टी चाहिँ हो। अब एज अ Liverpool fan पनि होइन, त्यो it's happens in football हुन्छ,
अब it happens होइन अब। सो इभन त्यो अब स्पर्सको लागि पनि पेनाल्टी हुन लाइक त्यस्तो केस हुन सक्थ्यो,
हुनसक्थ्यो एक्ज्याक्टली त्यही। त्यहाँनिर त्यो पोजिसनमा सिसोको चाहिँ मिस्टेक चाहिँ हो होइन, मिस्टेक उसको फल्ट चाहिँ हो त्यो होइन।
मिस्टेक चाहिँ थियो उसले होइन।
अब पेनल्टी कन्ट्रोभर्सियल भनिए पनि हुन्छ नि, उसको मिस्टेक चाहिँ हो त्यो।
अनि अलिकति अनलक्की पनि भयो। अनि म चाहिँ कस्तो भन्छु भन्दा हेरी केनको पर्फर्मेन्समा जति हाम्रो त्यो उसको पर्फर्मेन्स हेर्थ्यो नि पहिला पहिला ऊ इन्जरी हुनुभन्दा अगाडि होइन, त्यत्तिको फुल्ली फिट त खेलाएको थिएन। तर इङ्ल्यान्डमा एउटा त्यही प्रब्लम हुन्छ नि त, कस्तो भन्दा अब इङ्ग्लिस टिम प्लेयरलाई होइन, त्यो पनि इङ्ग्लिस हिरोलाई होइन, फाइनलमा खेलाएन भने फेरि भोलि पोचेटिनो हुन्छ नि, अलिकति बढी उमा पनि कम्प्लेन्ट्सहरू त्यही एक्ज्याक्टली त्यही त्यही नभए स्पोर्ट्स एकदमै गुड है त्यो गेममा।
अलिकति कम्प्लेन्स आउँछ फ्यान्सहरूको, फेरि धेरै नै रियाक्सन, नराम्रो रियाक्सन आउँछ होइन, त्यही भएर पनि हो।
अनि अलिकति अनलक्की चाहिँ भयो, एकदमै यङ टिम होइन, अनि उनीहरूसँग एउटा त्यो हङ्गर पनि थियो कि त्यो हुन्छ नि जित्नको लागि एकदमै yeah, they were playing for the first time in final होइन, च्याम्पियन्स लिगको फाइनल, युरोपकै फर्स्ट टाइम फाइनलमा होला सायद त्यही।
They were playing for the first time the final.
अनि अब अ गुड म्यानेजर होइन, अनि त्यही अब
Good team. So without spending
सबैभन्दा इन्ट्रेस्टिङ कुरा त त्यही नै हो, उनीहरूले यो सिजन एकजना पनि प्लेयर किनेन होइन, त्यही
त्यही हो, एक्सपेन्ड गरेको थिएन and they reach the final, runner up भयो। सो त्यसको लागि चाहिँ we have to give them applause.
या त्यही Spurs had also the good season.
So अब लिभरपुलले जितेपछि एकदमै सेलिब्रेसन पनि धेरै नै ह्युज पनि भयो होइन।
Yeah या त्यो त अफकोर्स हामीले 14 वर्ष पछाडि च्याम्पियन्स लिग जितिरहेको थियो होइन।
सो अब एकदमै जितेछ। सो यति धेरै वर्षपछि कुनै टाइटल यहाँले जित्नुभयो होइन, 14 वर्षपछि च्याम्पियन्स लिग, प्रिमियर लिग त अब जितेकै छैन, कति धेरै वर्ष भइसक्यो।
या प्रिमियर लिग त हामीले 28 29 years भइसक्यो।
It's almost, yeah, 29 30 years.
लास्ट टाइम trophy जितेको भनेको 2012मा लिग कप जितेको थियो केनी डेग्लिसको टाइममा। अनि त्यस पछाडि जस हामी कन्टिन्युसली कस्तो भइरहेको थियो भन्दा 2007देखिबाट होइन, हामीलाई एउटा फाइनलमा एउटा कर्स जस्तो बसिरहेको थियो कि लिभरपुलको। 2007को अब सिक्समा एफए कप फाइनल जिताएको थियो, त्यस पछाडि सेभेनमा च्याम्पियन्स लिग फाइनलमा पुग्यो, हार्यो होइन। अनि 8 र 9को सिजनमा चाहिँ प्रिमियर लिगमा हुन्छ नि एकदमै टफ कन्टेन्डर भयो, तर अनलक्कीली त्यही हुन्छ नि लिग पनि जित्न सकेन होइन।
Unfortunate नै भयो।
त्यस पछाडि कस्तो भन्दा अब कन्टिन्युसली अब कहिले एफए कप फाइनलमा पुग्ने हुन्छ नि, हार्ने,
कहिले अब लास्ट सिजनकै च्याम्पियन्स लिग फाइनलमा पनि हार्ने, त्यस्तै भयो।
त्यस पछाडि अब त्यही अनि फेरि लिग कप फाइनलमा पुग्यो होइन, त्यो पनि हार्यो। अनि फेरि युरोपा लिग फाइनलमा पुग्यो होइन, त्यो पनि हार्यो। अनि लास्ट सिजनको त कुरै नगरौँ, त्यो हुन्छ नि त्यो मुमेन्ट त झन् सम्झिनु पनि मन छैन होइन।
कुनै नगरौँ। राइट, सो अब प्लेयर्सहरूको ड्रेसिङ रुम सेलिब्रेसन पनि रमाइलो नै थियो, you have to see that होइन।
त्यही या त्यही
So right, so let's look at the dressing room celebration, which was very much अब फनी नै थियो। So let's look at the dressing room celebration by Liverpool players.
The name of the game. The name of the game.
Alright, so two of the best player for Liverpool. So धेरैको फेभरेट पनि हुनुहुन्छ मोहम्मद सलाह र टिए अहिले। So Salah is everyone's favorite, we know that होइन।
yeah
सो योपालि टिएको पनि हामीले धेरै नै राइज भएको देख्यौँ यो सिजन, एकदम यङ, ट्यालेन्टेड।
स्मार्ट म्यान, एकदमै क्लेभर बोय होइन।
सो यस्तो राम्रो डिफेन्स छ यहाँको, टिए भनौँ, भ्यान डाइक भनौँ, अहिले रोबर्टसन भनौँ या।
या रोबर्टसन, या
सो अब युएफएको लिस्टमा पनि they have उहाँको नाम पनि आएको छ, तिनजनाको नाम अहिले हामी भन्यौँ, TA, Van Dijk and Robertson.
Matip is good too है।
Yeah, so एकदमै धेरै गुड।
डिफेन्सिभली लिभरपुल is एकदमै एकदमै स्ट्रङ है, एकदमै।
सो अब टिएको पनि उत्कृष्ट प्रदर्शन हामीले देख्यौँ होइन। सो यो पालि सो भ्यान डाइकको कुरा गर्दाखेरि भ्यान डाइकको पनि योपालि 50 गेम्समा 6 goal, 4 assist, 23 clean sheet and yes, good contender for Ballon d'Or योपालि।
या त्यही कस्तो भन्दा अब हाम्रो फुल ब्याक्सहरू सेन्टर ब्याक हुन्छ नि, अब डिफेन्सको कुरा गर्दा हुन्छ नि, जस हामी जहिले पनि कस्तो हुन्थ्यो भन्दा एक सिजन अगाडिसम्म को सम्झिने भने पनि लिभरपुल जहिले एकदमै डिफेन्सिभली एकदमै पोर हुन्थ्यो कि, अगाडि एट्याकबाट गोल आउँथ्यो अनि पछाडि गोल खाइरहेको हुन्थ्यो होइन, त्यही भइरहेको हुन्थ्यो। अनि with Alisson and Van Dijk यो सिजन हुन्छ नि हामीले हुन्छ नि एकदमै राम्रो पर्फर्मेन्स गर्यो है प्रिमियर लिगमा। अब तपाईँको इच एन्ड एभ्री अब कस्तो हुन्छ भन्दा 21 क्लिन सिट्स त प्रिमियर लिगमा मात्रै होइन, एलिसनले त्यसमा हुन्छ नि अब गोल्डन ग्लोभ्स पनि पायो होइन।
पनि पाए पालि।
अनि Van Dijk player of the year premier लिगको योपालि होइन। अनि हुन्छ नि भ्यान्डाइकको पर्फर्मेन्स त
अब यो सिजन अब च्याम्पियन्स लिग जित्नुभयो, प्रिमियर लिग सेकेन्ड प्लेस, यो सिजनमा चाहिँ for you as a Liverpool fan, so who is your best player of this season?
Best player of the season हाम्रो लिभरपुल टिमबाट एकजना भन्ने नै छैन कि, अब एकजना चुज गर्नु पऱ्यो भने फर्स्टमा Van Dijk and then Sadio Mane.
लिभरपुलबाटै, या लिभरपुल टिमबाट एकजना यसो चुज गर्नु पऱ्यो भने? Okay, या साडियो माने धेरै इम्पोर्टेन्ट रोल थियो।
Yeah
सो ओभरअल प्लेयर चुज गर्नु पऱ्यो भने बेस्ट प्लेयर को लाग्यो यहाँलाई?
युरोपभरिमै कि लिभरपुल टिमभित्र?
नै, ओभरअल क्लब्समा,
ओभरअल क्लब्समा लिभरपुल ए सबै क्लब्समा
क्लब सबै क्लब इन्क्लुड गरेर।
Van Dijk
okay, सबै लिभरपुलबाट आए होइन।
is the player of the year नि त। या
Okay, so congratulations to your Liverpool for winning this glorious Champions League victory.
Thank you.
So अब Champions League को त भयो हैन, अर्को important European tournament was Europa League.
Yeah.
So त्यसको पनि फाइनल म्याच भएको थियो, त्यसमा पनि इङ्ग्लिस टिम नै थियो finalist.
Yeah. या, दुइटै English team.
So this time एकदमै यो दुईटा टुर्नामेन्टमा इङ्ग्लिस टिमहरू इन्ट्रेस्टिङ नै थियो।
या।
सो चेल्सी र आर्सनलको quick highlights, then we'll talk about it. Alright, so now let's look at the highlights of another important tournament, that is Europa League.
Europa League.
So Europa League को फाइनल भएको थियो दुईवटा इङ्ग्लिस टिम विरुद्ध नै, that was between Chelsea and Arsenal at Azerbaijan. So let's look at the final highlights of Chelsea versus Arsenal. So Chelsea wins the Europa League title. So Chelsea 2013 मा पनि चेल्सीले जितेको थियो जब फाइनल खेलेको थियो, यो पालि पनि चेल्सीले जित्न सफल भयो। So 4-1 was the final result. Result पनि अलिकति अनएक्सपेक्टेड नै थियो, but nevertheless you never know what happens in football. So congratulations to Chelsea and the fans. 4-1 अलिक धेरै भएन र चेल्सीको तर्फबाट भनिदिने कि, त्यो पनि आर्सनललाई।
या, त्यही अलिकति त्यो पनि आर्सनललाई कस्तो भन्दा
I didn't expect this score.
यो सिजन चाहिँ कस्तो भयो भन्दा the best season भन्छु है म युरोपमा नै कि, किनभने फोर इङ्ग्लिस टिम डोमिनेटेड भन्छु है यो कुरालाई चाहिँ हुन्छ नि। अब दुईवटा मेजर टुर्नामेन्ट युरोप होइन, च्याम्पियन्स लिग सबै इङ्ग्लिस टिम पुग्यो फाइनलमा होइन।
English, सबै इङ्ग्लिस।
अनि युरोपा लिगको गेम चाहिँ कस्तो भन्दा अब फर्स्ट हाफ हेर्ने बेलासम्म चाहिँ हुन्छ नि त्यो के प्रेडिक्ट गर्न सक्ने स्टेज नै थिएन कि। आर्सनल पनि गुड, एकदमै राम्रो गेम खेलिरहेको थियो, चेल्सी पनि राम्रो गेम खेलिरहेको थियो। अब तर हेजार्ड हिरो पनि भयो होइन बिचमा। 4-1 अलिकति धेरै चाहिँ हो स्कोर होइन, तर ठिकै हो। कस्तो भन्दा अब एमरी अब उता सेभियामा हुने बेलामा हुन्छ नि त्यत्रो जिताइरहने त युरोपा लिग, यहाँ पनि अब उसले गर्छ कि के जिताउँछ कि भन्ने चाहिँ थियो होइन।
जिताउँछ कि
अनि किनभने आर्सनलको लागि एकदम इम्पोर्टेन्ट पनि थियो नि त युरोपा लिग, किनभने त्यहाँबाट डाइरेक्ट च्याम्पियन्स लिग क्वालिफाई गर्नुको लागि, किनभने चेल्सी त अलरेडी च्याम्पियन्स लिग क्वालिफाई गरिसकेको छ होइन।
च्याम्पियन्स लिग क्वालिफिकेसन पनि थियो।
अनि त्यही थियो, तर कङ्ग्रेचुलेसन्स है Chelsea.
So Chelsea is also not trophyless this season.
Yeah.
So Europa Chelsea last 2013 मा खेलेको थियो, they won that होइन।
Yeah.
So यो पालि पनि they won. So Olivier Giroud scored against his former club.
Former club, yeah.
So Peter Cech was up against his former club.
Former club, yeah.
So एकदम former clubहरूको ex players यताउति हेर्नु पनि रमाइलो नै थियो होइन।
Yeah. रमाइलो भइरहेको थियो, या।
सो चेकले पनि लास्ट गेम खेले उहाँको करियरकै।
या, पिटर, या, त्यही। अब कस्तो भन्दा पिटर चेक हुन्छ नि, अब म त चेल्सी लेजेन्ड नै भन्छु है अहिले, ऊ आर्सनलबाट हुन्छ नि चेल्सीको अपोनेन्टमा game खेल्यो भने होइन।
So Cech, So it really hurts seeing him playing in Arsenal के अब हामीलाई
या, त्यही कस्तो भन्दा अब त्यो गेममा अलिकति त्यो इमोसन्सहरू पनि जोडिएको थियो कि म हेरेर बसिरहेको थिएँ होइन। अनि कस्तो हुन्छ भन्दा अब पिटर चेक हामीले पहिलादेखि हेरिरहेको हो नि त होइन। अनि ऊ एकदमै त्यो इग्नोर गर्न मिल्ने किपर नै होइन, गोलकिपर नै होइन होइन, उसलाई जहिले पनि त्यो एउटा रेस्पेक्ट आउँछ होइन।
होइन या।
अब हुन त एमरीले पनि अब चेल्सीसँग स्टार्ट नगर्ने भन्दा पनि अब फाइनल हो होइन, उसको करियरको नै लास्ट गेम हुन्छ नि, खेलोस् भनेर त्यसरी स्टार्ट गर्यो होला होइन। तर त्यही अलिकति इमोसन्सहरू जोडिरहेको थियो, अब जिरो स्कोर्स होइन अगेन्स्ट पिटर चेक होइन, त्यही त्योहरू भइरहेको थियो, गरिरहेछ या, त्यही
अनि पिटर चेकलाई कन्सिड गरिरहेछ यताबाट है। सो एकदमै धेरै इमोसनल भनौँ, अब हामी त चेल्सी फ्यान्सहरूको लागि त इमोसनल नै हुन्छ, किनकि अब चेक लेजेन्डरी प्लेयर नै हो चेल्सीको लागि।
या, त्यही, या, of course, त्यही,
So he was playing. So अब Eden Hazard is going भन्ने धेरै नै अब चान्सेस हाई नै छ होइन।
Eden Hazard, yeah, okay. टु रियल मड्रिड है, त्यही,
सो अब इडन हेजार्डले पनि after the match he had said something होइन। सो उहाँले के भने त, let's see that quickly, then we'll talk about it. Okay, so after the final match Eden Hazard has to say something to his fan. Let's see what he said.
The name of the game. The name of the game.
So it may be the final goodbye for Eden Hazard, that what he said himself. So Hazard आफैले पनि यो चाहिँ नि अब लास्ट हुनसक्छ चेल्सीमा भनेर भन्नुभयो। सो इडन हेजार्डको हामीले भनाइ हेरौँ होइन। So he saying that he said it may be the final for him at Chelsea. So he उहाँले चाहिँ के भन्नु भन्दाखेरि जस्ट गेम जित्नु थियो, त्यसको लागि मात्र म प्रिपेयर्ड भइरहेको थिएँ।
या,
I am not thinking about my future in another club.
Yeah.
So क्लबहरू नेगोसिएट भएर अब केही हुन्छ भनेर भने। So I don't really want him to go leave the club, this club होइन।
कस्तो भन्दा एडेन हेजार्डको केसमा चाहिँ कस्तो भन्दा the best sportsmanship भन्छु कि म त्यो कुरालाई, किनभने उसको ट्रान्सफरको कुराहरू चलिरहेछ होइन। अब स्योरै छैन ऊ कहिले अब उता रियल मड्रिड साइन गर्ने भन्ने, त्यही पनि उसले फाइनलमा त्यो एकदमै राम्रो पर्फर्मेन्स देखायो के हुन्छ नि। अब हेजार्ड लगभग युरोपा लिग फाइनलको हिरो नै हेजार्ड थियो कि। अनि कस्तो छ भन्दा अब एडेन हेजार्डलाई हामीले लास्ट 6-7 इयर्सदेखि प्रिमियर लिगमा हेरिरहेछ नि त होइन। अनि एडेन हेजार्ड चाहिँ प्रिमियर लिगको नै ब्युटी थियो कि एउटा, not only the Chelsea fan will miss him के, ओभरअल सबै प्रिमियर लिगले नै एडेन हेजार्डलाई मिस गर्नेवाला छ होइन।
त्यही त, इभन फ्यान्टेसीमा पनि हामीले हेजार्ड क्याप्टेन राख्थ्यौँ।
त्यही या एक्ज्याक्टली, त्यही। अनि कस्तो हुन्छ भन्दा पर्सनल्ली मलाई चाहिँ इङ्ल्यान्डमा प्रिमियर लिगमा मनपर्ने प्लेयरहरूमा हुन्छ नि, अब राइभल्स टिमको प्लेयरहरू सेलेक्ट गर्नु पऱ्यो भने चेल्सीबाट भन्दा सबै टिम, सबै राइभल्स टिमहरू मध्येबाट एउटा प्लेयर चुज गर भन्यो भने मेरो चाहिँ फर्स्टमा हेजार्ड नै हुन्थ्यो कि। My best player पनि थियो ऊ होइन, एकदमै फेभरेट प्लेयर पनि थियो होइन। त्यही everyone will gonna miss him.
So Liverpool won Champions League होइन। So as a Liverpool fan तपाईँले पनि धेरै वेट गर्नुभएको थियो एउटा टाइटल जितेको हेर्न होइन।
yeah या या
सो के भन्न चाहनुहुन्छ at last?
कस्तो भन्दा यो एकदमै धेरै समयदेखि हामी वेटिङ भनौँ न, कस्तो भन्दा मैले स्टार्ट गरेको जस पर्सनल्ली मेरो केसमा चाहिँ मैले 2007देखिबाट लिभरपुल सपोर्ट गर्न थालेँ है।
Definitely, I can understand that.
म 9 क्लासमा पढ्थेँ त्यति बेलादेखिबाट होइन। अब त्यति बेला कस्तो हुन्थ्यो भन्दा स्कुल पढ्ने बेलामा, 11-12 पढ्ने बेलामा चाहिँ हुन्छ नि अलिकति यङ एज पनि नि त होइन। अनि साथीहरूले नि एकदमै जिस्काइरहेको हुन्थ्यो कि यस्तो उस्तो। अब आजकल त बरु खासै त्यस्तो हुँदैन होइन, आफ्नो तरिकाले फुटबल हेरिन्छ, सपोर्ट गरिन्छ, त्यो हुन्छ होइन। अनि जस्ट धेरै नै वेट गरेँ कि फाइनलमा पुग्ने हार्ने, फाइनलमा पुग्ने हार्ने, ल यो सिजन त जित्छ कि भने जस्तो हुने होइन। अनि कस्तो हुन्छ भन्दा त्यस्तै 2013-14को सिजन पनि सम्झिनु मन लाग्छ कि यो हुँदाखेरि सुआरेज वर there होइन।
फेरि त्यस्तै अनफर्चुनेटली भने।
अनि कस्तो भन्दा हामीले लगभग अलमोस्ट टाइटल जितिसक्यो भन्ने स्टेजमा थियो कि। अब अहिले त बरु यो सिजन त टाइटल अब फेब्रुअरीदेखि नै सिटीको हातमा थियो भन्छु म चाहिँ होइन, किनभने हामीले गेमहरू ड्र गर्दा ऊ एक पोइन्टले अगाडि थियो होइन। अब उसको हातमा भएको उसले कन्सिस्टेन्टली 14वटा गेम लगातार रोमा स्ट्रेट जित्यो होइन। हामीले नि नराम्रो पर्फर्मेन्स चाहिँ दिएन, हामीले राम्रो खेल्दा खेल्दै पनि जितेन। तर 13-14को सिजनमा चाहिँ हाम्रो हातमा थियो कि टाइटल, तर we bottled it होइन। अब त्यस्तो भइरहेको हुन्छ। अनि यो सिजन चाहिँ हुन्छ नि फाइनल्ली है टाइटल जित्यो, त्यो पनि मेजर युरोपियन टुर्नामेन्ट, सबैभन्दा ठुलो ट्रफी नै भन्छु म चाहिँ होइन।
जित्यो।
जे आम सो ह्याप्पी है। कस्तो भन्दा धेरै नै समयदेखि कुरेर हुन्छ नि just we got it.
Okay, so congratulations once again to your team.
हस्, thank you.
So thank you so much for coming. So अब next season धेरै कुराहरू हुन्छ होइन। So आउँदै गर्नु होला सोमा।
Yeah, okay, thank you, thank you for calling.
Thank you for coming. Thank you.
Brought to you by Mountain Dew, Ricksutha Nambana.